नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म दुर्गा भट्ट। आगामी वैशाख 15 गते हुन लागेको उपनिर्वाचनका लागि आज उम्मेदवारी दर्ता सम्पन्न भएको छ। उपनिर्वाचनका लागि बझाङ क्षेत्र नम्बर 1 को प्रदेश सभा 1 का लागि विभिन्न दलबाट 12 जनाको उम्मेदवारी दर्ता भएको छ। आजको समाचारमा लुम्बिनी प्रदेशका नवनियुक्त मुख्यमन्त्री जोखबहादुर महराको शपथ ग्रहण भोलि हुने खबरसँगै सुदूरपश्चिममा कोरोना संक्रमण बढ्दै गएको प्रसंग लगायत देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। बझाङ र इलाममा हुने प्रतिनिधि र प्रदेशसभा सदस्यको उपनिर्वाचनका लागि उम्मेदवारी दर्ता सम्पन्न। बझाङमा 12 र इलाममा 20 जनाको उम्मेदवारी। लुम्बिनी प्रदेशका नवनियुक्त मुख्यमन्त्री जोखबहादुर महराको शपथ ग्रहण भोलि हुने, भोलि नै सानो आकारको मन्त्रीमण्डल गठन गर्ने योजना। चाडपर्व मनाउन भारतबाट नेपाल फर्किने व्यक्तिहरूमा कोरोना संक्रमण बढ्दै दिनहुँ संक्रमित भेटिन थालेपछि सुदूरपश्चिमका नाकामा विशेष निगरानी। रुसले युक्रेनको खार्किभ शहरमा ड्रोन आक्रमण गर्दा कम्तीमा 6 जनाको मृत्यु। आक्रमणबाट अपार्टमेन्ट भवन, पेट्रोल पम्प, प्रशासनिक भवन क्षतिग्रस्त। र लुम्बिनी अन्तर्राष्ट्रिय म्याराथनको उपाधि बागलुङका तीर्थ पुन र महिलातर्फ सन्तोषी श्रेष्ठलाई उपाधिसँगै क्रमशः 5 लाख र 2 लाख नगद प्राप्त। समाचार अब विस्तारमा। आगामी वैशाख 15 गते हुने उपनिर्वाचनका लागि बझाङ क्षेत्र नम्बर 1 को प्रदेशसभा 1 का लागि विभिन्न दलबाट 12 जनाको उम्मेदवारी दर्ता भएको छ। नेपाली कंग्रेसका तर्फबाट अभिषेक बहादुर सिंह, नेकपा एमालेबाट दमन बहादुर भण्डारी, नेकपा एकीकृत समाजवादीबाट दिलबहादुर सिंह र जसपा नेपालबाट रामबहादुर जागरीको उम्मेदवारी दर्ता भएको हो। राष्ट्रिय मातृभूमि पार्टीबाट गजेन्द्र बहादुर थापा, संघीय राष्ट्रिय मञ्चबाट दीपक बहादुर खड्का, नेकपा माओवादी केन्द्रबाट जनक बहादुर बुढा, नेपाल मजदुर किसान पार्टीबाट खगेन्द्र बहादुर शाही र नेसनल रिपब्लिकन पार्टीबाट कमल घरती मगरको उम्मेदवारी दर्ता भएको मुख्य निर्वाचन अधिकृत सुदर्शन लामिछानेले जानकारी दिनुभयो। यस्तै नागरिक उन्मुक्ति पार्टीबाट सुशीला देवी विष्टले उम्मेदवारी दर्ता गर्नुभएको छ। नेपाली जनता दलबाट अशोक कुमार सुनार र राष्ट्रिय प्रजातन्त्र पार्टीबाट किशोर कुमार खड्काले उम्मेदवारी दर्ता गरेको मुख्य निर्वाचन अधिकृत लामिछानेले जानकारी दिनुभयो। बझाङमा सत्ता गठबन्धनमा रहेका नेकपा एमाले, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र नागरिक उन्मुक्ति पार्टीले छुट्टा छुट्टै उम्मेदवारी दर्ता गराएका हुन्। यसैबीच इलाम क्षेत्र नम्बर 2 मा हुन लागेको उपनिर्वाचनका लागि विभिन्न दल तथा स्वतन्त्रबाट 20 जनाले उम्मेदवारी दर्ता गराएका छन्। आज उम्मेदवारी दर्ता गरेका उम्मेद्वार विरुद्ध भोलि बिहान 10 बजेदेखि 3 बजेसम्म विरुद्ध उम्मेदवारी दिने, उजुरी दिने, दिउँसो 3 देखि 5 बजे मनोनयन पत्र र उजुरी जाँचबुझ गरी निर्णय गर्ने कार्यसूची रहेको छ। चैत 26 गते उम्मेद्वारको नामावली प्रकाशन गर्ने, चैत 27 गते उम्मेद्वारले नाम फिर्ता लिने, अन्तिम नामावली प्रकाशन गर्ने र चुनाव चिन्ह दिने कार्यसूची रहेको छ भने वैशाख 15 गते मतदान गर्ने कार्यसूची रहेको छ। यसैगरी आगामी वैशाख 15 गते हुने उपनिर्वाचनमा तपाई कस्तो नेतृत्वको अपेक्षा गर्नुहुन्छ भनेर आज हामीले बझाङका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
हामीलाई नयाँ जोस जागर आएको छ, किनकि बझाङ्गी जनताले अहिले जसरी देशले बालेन शाह, रवि लामिछाने जस्तै युवाहरू पाए, त्यसै गरी बझाङ्गी जनताले नै एउटा होनहार युवा पाएका छन्। र अबको निर्वाचनमा यदि होनहार युवाहरूलाई बझाङ्गी जनताले छानेर अगाडि ल्यायो भने पक्कै हाम्रो बझाङले जो हाम्रो आशा गरिएको विषय हो, हाम्रो यहाँदेखि लिएर ताक्लाको रोड चाइनासँगको टच हुने र हाम्रो बझाङको खप्तडदेखि सुर्मासम्मको पर्यटकीय क्षेत्रहरूलाई विकास गर्ने र हाम्रो भौतिक संरचना र पूर्व कालदेखि रहेका पुरातात्विक चिजहरूलाई पनि खोज तथा तिनीहरूको सही मूल्याङ्कन होला र विकास होला भन्ने आशा हामीले गरेका छौँ।
जुन यहाँ बझाङमा भएका यी जुन चिजहरू घटिरहेका यी मतलब सेती नदी भए, यी जुन बाटाघाटाहरू जुन यी दुर्घटना भएका छन्, यी चिजहरूलाई अब मतलब व्यवस्थित गर्ने खालको एउटा खालको त्यस्तो खालको एउटा जनप्रतिनिधि जस्तो भयो। यी बझाङका सडकहरू, यहाँका नदी तटबन्धनका कुराहरू भए, यहाँका पक्की पुलहरूका कुरा भए, मोटर गाडी गुड्ने पुलहरूका कुरा भए, यी कुराहरू र मतलब कृषि मतलब यस्तो कृषिमय बझाङ बनाउने खालका यस्ता मतलब अहिले कृषि प्रधान देश भएका कारणले कृषिमय र सबैले गरिब निबोगालाई र एक रोटी एक छाक खान नसक्नेलाई एक छाक खान सक्ने बनाउन सक्ने खालका यस्ता खालका जनप्रतिनिधिलाई मैले अहिले रुचाएको छु।
धेरै पार्टीले, चारवटा पार्टीले अथवा पाँचवटा पार्टीले उम्मेदवारी दर्ता गरेको छ र यसमा पनि समग्र रूपमा बझाङ जिल्ला क्षेत्र नम्बर क का लागि र यसमा पुराना मन्त्री भइसकेका मान्छेले यो बझाङ जिल्लाको कुनै योजना अथवा कुनै विकासका निर्माणका लागि जुन एउटा नक्सा कोरेको थियो त्यो काम अधुरो रहेको छ र त्यसको साथसाथै त्यो अधुरो कामलाई पूर्णता दिनका लागि, किन भन्दा युवा नेता पीडित नेता भएको हुनाले अहिलेको उसमा जुझारु युवाहरूको माग युवाहरूले नै यहाँको नेतृत्व गरेको हुन्छ भन्ने।
पछि हामीले अब नेता पाउने भएका छौँ। अब विभिन्न प्रतिस्पर्धीहरू छन्, विभिन्न पार्टीहरूका प्रतिस्पर्धीहरू छन्। ती प्रतिस्पर्धीहरूले अब मध्ये अब राम्रो युवालाई जिताउनु पर्छ। अब युवा भएको जोस जागर स्वस्थ छविको युवा छन्, युवाहरूले केही गर्छन् भन्ने हामीले आशा गरेका छौँ।
लुम्बिनी प्रदेशका नवनियुक्त मुख्यमन्त्री जोगबहादुर महराको शपथ ग्रहण भोलि हुने भएको छ। प्रदेश प्रमुखको कार्यालयमा दिउँसो 1 बजे शपथ ग्रहणको कार्यक्रम राखिएको प्रदेश प्रमुखको कार्यालयले जानकारी दिएको छ। भोलि नै सानो आकारको मन्त्रीमण्डल पनि गठन गर्ने योजना मुख्यमन्त्री महराले बनाउनु भएको छ। केन्द्रीय राजनीतिमा आएको फेरबदलका कारण लुम्बिनी प्रदेशका मुख्यमन्त्री डिल्ली बहादुर चौधरीले राजीनामा दिएपछि 5 राजनैतिक दलका 47 र 1 स्वतन्त्र सांसद गरी 48 जना प्रदेश सभा सदस्यको समर्थनमा माओवादी संसदीय दलका नेता महरा मुख्यमन्त्रीमा नियुक्त हुनुभएको थियो। बहुमत पुर्याउन समर्थन गर्ने साना राजनीतिक दलसहित स्वतन्त्र सांसदलाई समेत सरकारमा सहभागी गराउने तयारी छ। जनता समाजवादी पार्टी, नेकपा एकीकृत समाजवादी पार्टी र स्वतन्त्र सांसद खड्ग बस्नेतलाई समेत मन्त्री बनाउने गरी दलहरूको बीचमा लिखित सहमति भएको खुलेको छ। जनता समाजवादीलाई कृषि तथा भूमि व्यवस्था मन्त्रालय सहित शहरी विकास तथा पर्यटन मन्त्रालयको नेतृत्व दिने सम्मको सहमति भएको छ। यसका साथै मुख्यमन्त्री बनाउन समर्थन गर्ने नागरिक उन्मुक्ति पार्टीलाई पनि सरकारमा सहभागी गराउन मन्त्रालय दिने योजना पनि रहेको छ। दैलेखमा सुरु हुन लागेको पेट्रोलियम पदार्थ अन्वेषणको अन्तिम ड्रिलिङका लागि रुपडिया नाकाबाट हिँडेका 150 ट्रकहरूमध्ये ठूला साना 45 ट्रक जलजले पुगेका छन्। सडक समस्या समाधानसँगै 6 दिन लगाएर ठूला ट्रकहरू जलजले पुगेका हुन्।
दैलेखमा रहेको पेट्रोलियम पदार्थको अन्तिम अन्वेषण कार्यका लागि रुपडिया नाकाबाट बन्दोबस्तीका सामानसहित हिँडेका ठूला ट्रकहरू 6 दिनपछि जलजले पुगेका छन्। 41 फिटसम्म लामा 5वटा ठूला ट्रकहरू जलजले पुगेका हुन्। यो सँगै 45वटा ठूला र साना ट्रकहरू जलजले आइपुगेका छन्। रुपडिया नाकाबाट करिब 150 बढी ट्रकहरू दैलेखका लागि हिँडिसकेका छन्। अब सहजै सबै ट्रकहरू दैलेख आउने भएका हुन्। देशको आर्थिक अवस्था सुधार हुने ठूलो परियोजना सञ्चालन भएसँगै दैलेखका आम नागरिकहरू उत्साहित भएका छन्।
एउटा गौरवको परियोजना छ। यसले गर्दा नेपाललाई नै होइन कि यो दैलेखवासी सबैलाई पनि एउटा आत्मनिर्भर बनाउनेतर्फ छ। यसले अब काम सुरुवात भएको छ र यो कामबाट दैलेखमा धेरै रोजगारी सिर्जना हुने, दैलेखको सबै आर्थिक रूपमा पनि समृद्ध हुने कुराहरूमा धेरै भएको हुनाले दैलेखवासी सबै जनताहरू खुसी छन्, हामी पनि खुसी छौँ।
72 सालको नाकाबन्दीसँगै नेपालमा पेट्रोलियम पदार्थको सम्भावना भएका क्षेत्रमध्ये दैलेखमा पनि अनुसन्धानका लागि पहल थालिएको थियो। नेपाल सरकार र चीन सरकारसँग 2019मा भएको G2G सम्झौता अनुसार करिब 2 अर्ब 50 करोड लागतमा दैलेखको भूभागमा पेट्रोलियम अन्वेषणको लागि सम्झौतासँगै काम सुरु गरिएको थियो। कोरोना संक्रमणका कारण भनेकै समयमा अध्ययन सम्पन्न हुन नसकेको दैलेखका युवा व्यवसायी रूपक थापा बताउनुहुन्छ।
5 वर्ष अगाडि यो सेस्मिक सर्वे सकेर कोभिड-19 को महामारीको कारणले गर्दाखेरि यो केही समय धकेलिएको थियो र अब अहिले करिब करिब 6 महिना अगाडिदेखि यहाँको पूर्वाधारहरू निर्माणदेखि लिएर अब लगभग लगभग अब यहाँ इक्विपमेन्टहरू आउने क्रम जारी छ। अब अहिलेसम्म यो जिल्लामा यति ठुलो टेलरहरू र यति धेरै ठुलो इक्विपमेन्टहरू आएको यो पहिलो पटक हो र यसमा जिल्लावासी मात्रै होइन, यो देशवासी नै उत्साहित हुने अवस्था रहेको छ।
तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको पहलमा चीन सरकार र नेपाल सरकारबीच G2G सम्झौता भएसँगै कामले तीव्रता लिएको थियो। अहिले 4 किलोमिटर जमिन मुनि ड्रिलिङ गरेर कति परिमाणमा पेट्रोल वा ग्यास छ भनेर पत्ता लाग्नेछ। यहाँले देखिराख्नु भएको यो स्थान जलजले हो। यो स्थानमा अहिले नेपाल सरकारले सुरु गरेको, नेपाल सरकार र चीन सरकारसँग G2G सम्झौता अनुसार सुरु भएको पेट्रोलियम अन्वेषणको अन्तिम ड्रिलिङ कार्य सुरु हुँदैछ। जमिन मुनि करिब 4 किलोमिटर ड्रिलिङ भएपछि यहाँको भूभागभित्र कति परिमाणमा पेट्रोलियम पदार्थ छ यो प्रशोधन फाइदा या घाटा के हुन्छ भन्ने विषय अहिले अन्तिम निष्कर्षमा पुग्दैछ। समग्र नेपालको आर्थिक समृद्धिको एउटा महत्त्वपूर्ण पाटो हो। सिङ्गो नेपाल अहिले आत्मनिर्भर हुने अवस्थामा पुग्छ कि भन्ने ठूलो आशा यहाँका नागरिकहरूले गरिरहेका छन्। विष्णु शर्मा, नेपाल टेलिभिजन, जलजले, दैलेख।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ, आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। भारतबाट घर फर्किनेमा कोरोना संक्रमण देखिने क्रम बढेको छ। नयाँ वर्ष विषु मनाउन घर फर्किनेको संख्या बढेसँगै नाकामा दिनहुँ संक्रमित देखिन थालेका हुन्। गौरीफन्टा नाकामा हरेक दिन संक्रमित देखिएको स्वास्थ्य कर्मीहरूले बताएका छन्। चैत महिनामा मात्रै 54 जनामा संक्रमण देखिएको गौरीफन्टा नाकामा रहेको हेल्थ डेस्कका इन्चार्ज गणेश साउदले बताउनुभयो। एन्टिजेन किट अभावका कारण परीक्षण घटेको साउदको भनाइ छ। गड्डाचौकी नाकामा दैनिक 15-20 जनाको परीक्षण गर्दा पनि फाटोफुट्ट मात्रामा संक्रमण देखिरहेको छ। महेन्द्रनगरबाट दिल्ली र देहरादून चल्ने बसहरू रोकेर शंका लागेका वा लक्षण देखिएकाहरूलाई परीक्षण गर्न पाए संक्रमित अझै बढ्न सक्ने स्वास्थ्य कर्मीहरूले बताएका छन्। भारत सरकारले अनुदानमा दिएको उन्नत जातको मुर्रा राँगाबाट वीर्य संकलन सुरु गरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारत भ्रमणका बेला सम्झौता भई गत मंसिरमा नेपाल ल्याइएका उन्नत जातका मुर्रा राँगाबाट वीर्य उत्पादन सुरु गरिएको हो।
भारत सरकारले अनुदानमा दिएको उन्नत जातका मुर्रा राँगाबाट वीर्य संकलन सुरु गरिएको राष्ट्रिय पशु प्रजनन कार्यालय नेपालगञ्ज गौघाटका प्रमुख डाक्टर खगेन्द्र राज सापकोटाले जानकारी दिनुभयो। नेपाल ल्याइएका 15 मुर्रा राँगा मध्ये 3वटा मुर्रा राँगा नेपालगञ्जमा राखिएको र ती मध्ये 2 राँगाबाट वीर्य संकलन गर्न सुरु गरिएको उहाँले बताउनुभयो। भारतबाट नेपाल ल्याइएका मुर्रा राँगा मध्ये 2 मुर्रा राँगाबाट 143 डोज जमेको वीर्य उत्पादन गरिएको छ।
नेपालगञ्जमा रहेको 3वटा मध्येमा 2वटाबाट सिमेन्ट सङ्कलन सुरुवात भइसकेको छ भने एउटा राँगो अलि उमेर पनि सानै भएको, त्यसको लागि जुन ट्रायल अवस्थामा छ त्यसलाई तालिम दिनुपर्ने हुन्छ पहिला सिमेन्ट सङ्कलन गर्नुभन्दा पहिला। त्यो ट्रेनिङको फेजमा छ एउटा राँगो भने बाँकी दुईवटा राँगोको सिमेन्ट सङ्कलन भइसकेको छ, कलेक्सन सुरु भइसकेको छ, वितरणमा पुगिसकेको छ।
पशु विकास अधिकृत डाक्टर मिलन चौधरीले कार्यालयमा 2 वर्षदेखि उन्नत जातका साँडे राँगा र बोयर बोकाबाट कृत्रिम गर्भाधानका लागि वीर्य संकलन गरी लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा पठाउने गरिएको बताउनुभयो। उहाँले वीर्य संकलन गरी 37 डिग्रीदेखि प्रशोधन गरेर -140 डिग्री सेल्सियससम्म भण्डारण गर्ने भएकोले गुणस्तरमा कमजोर नहुने बताउनुभयो।
पशुको तयारीदेखि लिएर पशुको एनिमलको ट्रेनिङदेखि लिएर विभिन्न प्रक्रिया बाहिर हुन्छन् भने कलेक्सन पश्चातका प्रक्रिया हामी सरसर्ती यहाँ हजुरलाई जानकारी गराउन चाहन्छौँ। यसमा हामी के गर्छौँ भन्दाखेरि बाहिरबाट जुन आएका शुक्रकीट कलेक्सन भइसकेपछि हामी आफ्नो ल्याबभित्र प्रोसेसिङको लागि भित्राउँछौँ र भित्राइसकेपछि त्यसलाई 37 डिग्री तापक्रममा वाटर बाथमा राखेर त्यसको प्री क्वालिटी एक्जामिनेसन गर्छौँ माइक्रोस्कोपको मद्दतले र त्यसको क्वालिटी चाहिँ मिनिमम चाहिँ 70% प्रोग्रेसिभ मोर्टालिटी हुनपर्छ भने त्यसमा एबनर्मल शुक्रकीटको सङ्ख्या चाहिँ 15% भन्दा बढी नागेको हुनु हुँदैन।
त्यसरी भएको शुक्रकीटलाई हामी प्रोसेसिङमा लग्छौँ भने अलिक कम क्वालिटी भएको, मोर्टालिटी पनि कम भएको र एबनर्मलिटी पनि बढी भएको शुक्रकीटलाई चाहिँ हामी डिस्कार्ड गरेर प्रोसेसिङमा लग्दैनौँ।
कार्यालयका पशु सेवा प्राविधिक देवनारायण जैसीले कार्यालयबाट मुर्रा राँगा, जर्सी तथा बोयर बोकाबाट यस वर्षको फागुन मसान्तसम्म 64,040 डोज वीर्य उत्पादन गरिएको बताउनुभयो। यो तथ्याङ्कमा भारतबाट ल्याइएका मुर्रा राँगाबाट सङ्कलन गरिएको 143 डोज समेत सामेल छ।
लिएर कृत्रिम गर्भाधानबाट बाख्रा गाई भैँसीहरूमा कृत्रिम गर्भाधान गर्दा रोग कम लाग्ने र उन्नत जातको गुण भएको पाठापाठी विकास हुने अनि बच्चा गाई भैँसीमा बच्चा राम्रो, दुध उत्पादन पनि राम्रो हुने देखिन्छ।
कार्यालयमा भारतीय मुर्रा सहित राँगो 19वटा, साँडे 12वटा, बोका 17वटा र बाख्रा 4वटा गरी जम्मा 52वटा पशु छन्। यी मध्ये 32वटाबाट कृत्रिम वीर्य उत्पादन गर्ने र बाँकीले प्राविधिक गर्भाधान गराउने गरिएको छ। नेपाल टेलिभिजनका लागि रुद्र सुवेदी, लुम्बिनी प्रदेश, बाँके।
भूकम्प प्रभावित जिल्ला रुकुम पश्चिममा झण्डै 31,000वटा अस्थायी आवास निर्माण भएका छन्। झण्डै 33,000 जना लाभग्राही मध्ये रुकुम पश्चिममा अहिलेसम्म 30,924वटा अस्थायी आवास निर्माण भएका हुन्। बाँकी अस्थायी आवास निर्माणका चरणमा रहेका छन्। गएको कार्तिक 17 गते जाजरकोट केन्द्रबिन्दु भएर 6.4 म्याग्निच्युडको भूकम्प गएको थियो। भूकम्पमा परी 157 जनाको ज्यान गएको थियो। जाजरकोट, रुकुम पश्चिम सहितका जिल्लामा 65,000 भन्दा धेरै घर परिवार प्रभावित भएका थिए। तर भूकम्प गएको 5 महिना बितिसक्दा पनि सबै लाभग्राहीले अझै अस्थायी आवास निर्माण गर्न सकेका छैनन्। चौरजहारी नगरपालिकामा 6,289, आठबिस्कोट नगरपालिकामा 9,313, मुसिकोट नगरपालिकामा 1,393, सानीभेरी गाउँपालिकामा 6,251, त्रिवेणी गाउँपालिकामा 4,692 र बाफीकोट गाउँपालिकामा 2,983 अस्थायी आवास निर्माण भएका छन्। बर्दियामा आधुनिक तरिकाबाट उन्नत जातको मकै खेती गर्न सुरु गरिएको छ। आधुनिक तरिकाले लगाएको उन्नत जातको मकै बढी उत्पादन हुने, बजारमा सहजै बिक्री हुने, अन्य खेतीको तुलनामा मकैबाट किसानलाई बढी मुनाफा हुने भएकोले किसानहरू मकै खेतीप्रति आकर्षित भएका हुन्।
बर्दिया भूबनौटको हिसाबले खेतीयोग्य र सिँचाइको सुविधा भएको जिल्ला हो। अन्न भण्डारको रूपमा चिनिने बर्दियामा पछिल्लो समय आधुनिक तरिकाले उन्नत जातको मकै खेती लगाउन थालेका छन्। किसानहरूले हिउँदे मकै र बसन्ते मकै बाली लगाएपछि झनै हराभरा देखिएको छ। मकैको बजार सहज भएको, खाना तथा पशुपन्छीका लागि दाना बनाउन हरियो घोङ्गा बेचेर नगद आम्दानी गर्न सकिने भएकोले किसानको रोजाइमा पर्न थालेको छ।
गरुङ्गो हुन्छ, धेरै हुन्छ, धेरै फल्छ। त्यस कारणले हामी चाहिँ यो बैशाखी मकै लगाउन लाग्छौँ। अनि अर्को फेरि चाहिँ 3 महिनावाला लगाएको छौँ, एउटा 6 महिनावाला हो, 3 महिनावाला चाहिँ फेरि लगाएको छौँ, अर्को सानो छ त्यो चाहिँ बर्खा धान रोप्दा रोप्दा चाहिँ त्यो पनि कटिहाल्छ।
साल पहले लगा रहा ये गट्ठा, तो ये गट्ठा में यहाँ 2 कुंटल हुआ। अब ये गट्ठा के बाद आशा आवा कि और बढ़ाए के लगाई तो आंसू 12 गट्ठा भी लगाए हैं। ठीक है देखे में तो आगे जो कुछ हो।
मधुबन नगरपालिका वार्ड नम्बर 7 का किसान मेघनाथ अधिकारीले बसन्ते मकै बाली लगाउँदा वर्षमा 3 खेती लगाउन पाइने, वर्षायामको मकैभन्दा बसन्ते मकै राम्रो हुने र लामो समयसम्म भण्डारण गरेर राख्न पनि सकिने बताउनुहुन्छ। अन्य खेतीको तुलनामा बसन्ते मकै खेतीमा राम्रो आम्दानी भएकोले आफूले निरन्तर 3 वर्षदेखि मकै खेती गर्दै आइरहेको अधिकारीको भनाइ छ।
बर्खे मकैभन्दा हिउँदे मकै चाहिँ राम्रो छ। अब बर्खाको यो बेला अलि सिँचाइ पुऱ्याउनु पऱ्यो, मल पुऱ्याउनु पऱ्यो। पहिलाको भन्दा धेरै राम्रो नै छ। मैले प्रायः हर सालै लगाइरहेको छु मकै।
मकै खेतीमा लागिरहेका व्यावसायिक किसानहरूको लागि एकीकृत कृषि तथा पशुपन्छी विकास कार्यालयले मकै खेती प्रविधि, किरा व्यवस्थापन, गोडमेल झारपात व्यवस्थापन र बिउ बिजनमा सहयोग गर्दै आइरहेको कार्यालयको भनाइ छ। बर्दिया जिल्लामा 400 हेक्टर बढी क्षेत्रफलमा आधुनिक तरिकाले उन्नत जातको मकै खेती गर्दै आइरहेको एकीकृत कृषि तथा पशुपन्छी विकास कार्यालयका अधिकृत तीर्थबहादुर खड्काले जानकारी दिनुभयो।
हामीले मात्रै सञ्चालन गरेको ठुला सिँचाइ कमान्ड क्षेत्रको क्षेत्रफलमा बाली क्षमता वृद्धि कार्यक्रम मात्रै 60 हेक्टरभन्दा बढी गरेका छौँ। बकोटिया र बढाइ बाह्रबर्दियाको गर्दा लगभग 36 हेक्टर त्यो क्षेत्रफल हाम्रो सपोर्ट छ र यसको अलावा प्रदर्शन कार्यक्रम छन्, प्लट कार्यक्रम छन्, त्यो बारेमा पनि हामीले केही क्षेत्रफल बढाएको छ र बर्दिया जिल्लामा करिब करिब 400 हेक्टरको सेरोफेरोमा चाहिँ बसन्ते मकै खेती भइरहेको छ।
मकै पोषणको हिसाबले पनि उत्तम मानिन्छ। मानिसले खानपानमा पनि मकैको महत्त्व बुझ्दै गएका छन्। गत वर्ष बर्दियामा मकैको मूल्य 3500 देखि 4000 सम्म रहेको थियो।
यस वर्ष मकै खेती राम्रै हुने किसानहरूको अनुमान छ। होमेन्द्र थापा, नेपाल टेलिभिजन, बर्दिया।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो। केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ। प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ।
तपाई एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। हिमाली जिल्ला डोल्पाको जुफाल विमानस्थल मर्मतको काम 85% सकिएको छ। गएको फागुन 16 गतेदेखि बन्द भएको विमानस्थलको धावन मार्ग सम्याउने लगायतका कामसहित 85% काम सकिएको नागरिक उड्डयन प्राधिकरणका इन्जिनियर वीरप्रसाद शाहीले जानकारी दिनुभयो। विमानस्थलको धावन मार्ग कतै उठेको र केही ठाउँमा चिरा परेर भाँसिएपछि 185 मिटर स्तर उन्नति गरिएको हो। अब ढिलोमा एक हप्ताभित्र सबै काम सकिने उहाँले बताउनुभयो। डोल्पावासीका लागि यातायातको प्रमुख एवं भरपर्दो साधन नै हवाई यातायात रहेको छ। आजीवन तामाङ मरिन जेबी धादिङले 6 करोडमा मर्मतको ठेक्का लिएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। रुसले युक्रेनको खार्किभ सहरमा ड्रोन आक्रमण गर्दा कम्तीमा 6 जनाको ज्यान गएको छ। खार्किभका मेयर इहोर तेरेखोभले रुसले आज बिहानै इरानमा बनेका ड्रोनले केही अपार्टमेन्ट्स सहित कैयौं भवनमा प्रहार गरेको बताउनु भएको बीबीसी हिन्दीले जनाएको छ। यो आक्रमणमा 6 जनाको ज्यान गएको र 10 जना घाइते भएको खबरमा उल्लेख छ। खार्किभ रुसी सीमाको सबैभन्दा नजिकको युक्रेनी सहर हो। रुसले पछिल्ला दिनमा आक्रमणलाई तीव्र बनाएको छ। युक्रेनका अधिकारीले भविष्यमा रुसले सहरमाथि आक्रमण गर्न सक्ने भन्दै चिन्ता जनाएका छन्। आजको आक्रमणबाट अपार्टमेन्ट भवन, पेट्रोल पम्प, प्रशासनिक भवन र कार क्षतिग्रस्त भएका छन्। हिजो शुक्रबार युक्रेनले 6वटा रुसी विमान नष्ट गरेको दावी गरेको छ। गएको बुधबार रोस्तोव क्षेत्रमा भएको आक्रमणमा 20 जना सैनिकको मृत्यु भएको अनुमान गरिएको छ। अब आर्थिक समाचार। कञ्चनपुरमा गहुँ कटाई तथा थ्रेसिङको मूल्यमा एकरूपता ल्याउने जिल्लाभर एउटै दर रेट मूल्य कायम गरिएको छ। जिल्ला समन्वय समितिमा बसेको कृषि समन्वय समितिको बैठकले जिल्लामा समान दर रेट कायम हुने गरी गहुँको कटाई, थ्रेसिङ तथा जोताईको मूल्य निर्धारण गरेको हो। बैठकले गहुँ कटाईका लागि पावर टिलरबाट प्रति घण्टा 1500 रुपैयाँ तथा ट्र्याक्टरबाट प्रति घण्टा 2000 रुपैयाँ कायम गरेको छ। यस्तै थ्रेसिङका लागि प्रति घण्टा अधिकतम 2550 रुपैयाँ र जोताईका लागि हैरौले 2000 रुपैयाँ र रोडाभेटरले 2500 रुपैयाँ कायम गरेको हो। तोकिएको दर रेट पालना नगर्ने ट्र्याक्टर व्यवसायीलाई आवश्यक कारबाही गरिने जिल्ला समन्वय समिति कञ्चनपुरका प्रमुख दुर्गादत्त बोहराले बताउनुभयो। अब खेलकुद समाचार।
लुम्बिनी अन्तर्राष्ट्रिय म्याराथन अन्तर्गत पुरुषतर्फको उपाधि बागलुङका तीर्थ पुनले जितेका छन्। पुनले निर्धारित 42 किलोमिटर 195 मिटरको दूरी 2 घण्टा 20 मिनटमा 49 सेकेन्डमा पार गरेका हुन्। उनले उपाधिसँगै 5 लाख रुपैयाँ प्राप्त गरेका छन्। यस्तै दोस्रो भएका नेपाली सेनाका खड्ग बहादुर खड्काले 3 लाख रुपैयाँ पाए। कर्णालीका दुर्गा बहादुर बुढाले तेस्रो भएर 2 लाख रुपैयाँ प्राप्त गरे। यस्तै महिलातर्फको हाफ म्याराथनको उपाधि सन्तोषी श्रेष्ठले जितेकी छन्। 21 किलोमिटर 100 मिटरको दूरी 1 घण्टा 18 मिनट 45 सेकेन्डमा पूरा गरेकी श्रेष्ठले 2 लाख रुपैयाँ प्राप्त गरिन्। यस्तै दोस्रो भएकी नेपाली सेनाकी पूर्ण राज्य लक्ष्मी नेउपानेले 1,60,000 रुपैयाँ र तेस्रो भएकी एपीएफकी पुष्पा भण्डारीले 1,20,000 रुपैयाँ प्राप्त गरिन्। अब मौसम समाचार। हाल गण्डकी प्रदेश सहित देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहेको छ। आज राति पनि देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। बझाङ र इलाममा हुने प्रतिनिधि र प्रदेशसभा सदस्यको उपनिर्वाचनका लागि उम्मेदवारी दर्ता सम्पन्न। बझाङमा 12 र इलाममा 20 जनाको उम्मेदवारी। लुम्बिनी प्रदेशका नवनियुक्त मुख्यमन्त्री जोखबहादुर महराको शपथ ग्रहण भोलि हुने। भोलि नै सानो आकारको मन्त्रीमण्डल गठन गर्ने योजना। चाडपर्व मनाउन भारतबाट नेपाल फर्किने व्यक्तिहरूमा कोरोना संक्रमण बढ्दै दिनहुँ संक्रमित भेटिन थालेपछि सुदूरपश्चिमका नाकामा विशेष निगरानी। रुसले युक्रेनको खार्किभ सहरमा ड्रोन आक्रमण गर्दा कम्तीमा 6 जनाको मृत्यु। आक्रमणबाट अपार्टमेन्ट भवन, पेट्रोल पम्प, प्रशासनिक भवन क्षतिग्रस्त। र लुम्बिनी अन्तर्राष्ट्रिय म्याराथनको उपाधि बागलुङका तीर्थ पुन र महिलातर्फ सन्तोषी श्रेष्ठलाई उपाधिसँगै क्रमशः 5 लाख र 2 लाख नगद प्राप्त। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।